गोर्खा जाति हो, हाम्रो पनि रिजनल एसपिरेसन छ, हाम्रो क्षेत्रीयता एउटा छ, यो क्षेत्रीयतालाई बचाउनुपर्छ, चाहे गोरा होस्, चाहे गोजा होस्, चाहे प्रजातान्त्रिक होस्, कुनै पनि गोर्खा लिग होस्, चाहे सिपिआरएम होस्, क्षेत्रीयता बाँचेको हुनुपर्छ, जाति बाँचेको हुनुपर्छ। किनभने अघि नै भनिहालेँ, सुभाष घिसिङज्यूले एउटा बानी छोडेर जानुभएको छ। उहाँको बानी चाहिँ के छ भने पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, यसलाई आत्मसरण सबैले गर्नुपर्छ भन्ने मेरो आजको यो घोषणा भनौँ, चाहे यसलाई अब रिक्वेस्ट, एउटा आवेदन निवेदन भनौँ, सम्पूर्ण पहाडभरिलाई नै मेरो यही नै आग्रह रहन्छ कि हामी नटुटौँ, हामी सबै जुटौँ, सबै जुटेर नै हामीले आफ्नो लक्ष्य हासिल गरौँ।
अहिले पहाडको स्थिति, वर्तमान स्थिति जुन प्रकारको एकदम उतार चढाव छ राजनीतिमा है, कसैले रिजाइन दिने, कसैले के गर्ने, यस्तो बेला फेरि नवराज क्षेत्रीको एउटा घोषणाको महत्त्वपूर्ण कुरो पनि जान्नमा आयो र आज तपाईँ फ्रेममा पनि हुनुहुन्छ होइन। हिजोको मात्रै तपाईँको अपडेट देख्यौँ कि भोलि म चाहिँ 4 बजी एउटा महत्त्वपूर्ण घोषणा गर्नेछु र तपाईँहरू समय एकदम निकालेर बस्नुहोला र मिडिया पनि तयार भन्ने खालको तपाईँको एउटा बयानले गर्दाखेरि हामी पनि प्रतीक्षामा थियौँ र तपाईँलाई संयोजक एउटा भेट्यौँ र तपाईँ मिरिक महकुमा भागो प्रमुखका संयोजक पनि हुनुहुन्छ है वर्तमानमा, र साङ्गठनिक सचिव पनि हुनुहुन्छ र यसै विषयमा चाहिँ तपाईँको महत्त्वपूर्ण के घोषणा छ र वर्तमान पहाडको स्थितिलाई लिएर के हेर्नुहुँदैछ?
साङ्गठनिक सचिव। सर्वप्रथम सम्पूर्ण तपाईँहरूको च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। र आज 22 जुन यो पहाडमा एउटा महत्त्वपूर्ण दिन, पहाडको राजनीतिमा भनौँ चाहे यो माटोको लडाइँ अथवा या जातिको जनचेतना ल्याउने श्रीमान सुभाष घिसिङज्यूको आज जन्मदिन पनि हो। त्यसैले गर्दा सम्पूर्णमा आपा सुभाष घिसिङजीको जन्म जयन्तीको सबैलाई शुभकामना। र कुरा आयो, सुभाष घिसिङ भन्नुहुन्थे पार्टीभन्दा जाति ठुलो, जाति ठुलो, जातिभन्दा माटो ठुलो। आज पहाडले त्यो कुरालाई अनुसरण गरेर हिँडे जस्तो लागिरहेको छ। र सम्पूर्णमा यो जुन चाहिँ उहाँको एउटा बानी, सुभाष घिसिङजीको जुन चाहिँ एउटा बानी थियो, त्यो बानीलाई अनुसरण गरे जस्तो लागिरहेछ। र जिज्ञासा पनि बढिरहेको थियो। हिजो अस्ति चुनाव भयो, चुनाव सकियो, चुनाव सकिएपछि एउटा के भयो भने नयाँ गभर्मेन्ट फर्म भयो र नयाँ गभर्मेन्ट फर्म भएकोमा पहिला सिङ्गल इन्जिन विपक्षीको के अरे सरकार भन्ने कुराहरू थियो, अब त्यो सबै मेटिएर गयो र डबल इन्जिनको सरकार बनियो अब। र डबल इन्जिनको सरकारलाई पनि शुभेच्छा र शुभकामना पनि दिन चाहन्छु शुभेन्दु सरकारलाई। र साथै पहाडमा तिनटै एमएलए, साथै हाम्रो तराईमा पनि दुईवटा एमएलए, उहाँहरूलाई पनि एउटा शुभेच्छा र शुभकामना दिन चाहन्छु र उहाँहरूले पनि जनताको राम्रोसँगले काम गरिदिने अनुरोध पनि गर्न चाहन्छु। र कुरा चाहिँ के छ भने अहिले पहाडमा के चल्दैछ भने अघि नै तपाईँले सोध्नुभयो कि कोही दल छोडेर जाने, कोही फेरि दलमा पस्ने, कोही कुन दलदेखि कुन दलमा भने त्यो प्रकारको पहाडमा यो जुन चलखेल भइरहेको छ। तर यो दल ठुलो कुरा होइन पहाडको लागि। पहाडमा थुप्रै दल छन्, हुनु पनि पर्छ, तर यो दलदेखि अर्को दल, अर्को दलदेखि अर्को दल, यसरी कति दिन चाहिँ हामी दल फेराफेर गर्ने? अब हामीले व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेर नै यो एउटा जनताको माग पनि थियो र त्यो मागको आधारमा सरकारको पनि एउटा चाहना थियो कि यहाँ एउटा नयाँ केही व्यवस्था दिने। साथै सरकारले पनि के चाहिरहेको थियो भने जिटिए भन्दा पनि अलिक राम्रो जुन जनआकाङ्क्षा छ यहाँको, जुन गोर्खाल्यान्डको एउटा डिमान्ड छ, अहिलेदेखिको होइन, अब हामी राजनीतिमा सानसानै थियौँ त्यति बेलादेखि नै एउटा माटोको आन्दोलन भएको 1980को दशकमा, त्यो टाइममा पनि गोर्खाल्यान्ड भनेर नै थियो र गोर्खाल्यान्ड हुनु सकेन। त्यो पालि देशकाल परिस्थिति त्यस्तो थिएन, सरकार पनि एकनासे थिएन, त्यसैले गर्दाखेरि त्यो हुनु सकेन। र पछि फेरि विमल दाजुको टाइममा पनि एउटा आन्दोलन छेडियो, त्यति बेला पनि गोर्खाल्यान्डकै डिमान्ड थियो र त्यो पनि हुनु सकेन।
त्यसमा चाहिँ के कारण देखाइन्थ्यो भने चाहिँ दिल्लीमा एउटा सरकार छ, कलकत्तामा अर्को सरकार छ, यो सरकार सरकार मिलेन र त्यो नमिलेको बापत चाहिँ हामी पहाडवासी चाहिँ पिसिरहेको थियौँ। अब यो 2026 मा एउटा संजोग मिलेको छ जस्तो छ र यो संजोगमा अझै एउटा थप चाहिँ के भयो भने हाम्रो मुख्य कार्यपाल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान अनित थापाज्यूले पनि जातिको जुन आवाज जनआकाङ्क्षाको एउटा सम्मान गर्दै लु जिटिए नै बाधा हुन्छ भने यो जिटिएलाई म त्याग दिन्छु भनेर चाहिँ उहाँले पनि रिजाइन गरिसकेपछि चाहिँ एउटा माहौल एउटा कस्तो एउटा यो भ्याकुम एउटा भयो क्या, अब राजनीतिक एउटा माहौल बनिएको छ जस्तो छ, जो चाहिँ हाम्रो जुन पहिलादेखिको जुन चाहिँ एउटा हाम्रो दाबी छ, हाम्रो जातीय एउटा उन्मुक्ति हुनुपर्छ, जातिले न्याय पाउनुपर्छ भन्ने जुन चाहिँ एउटा सोच थियो, त्यो सोचमाथि चाहिँ योपालि अनित थापाज्यू खरा उत्रेको छ जस्तो मलाई लाग्यो। र मेरो पनि शुभचिन्तकहरू छन्, सङ्गठनमा कतिजना साथीभाइहरू छन् है, सङ्गठन कार्यकर्ताहरू छन्, उहाँहरूको पनि जिज्ञासा भइरहेको थियो कि के गर्नु र सङ्गठनमा अब कतिवटा जिज्ञासाहरू भइरहेछ क्या हो, दाजु के गर्नुपर्ने, मेरो युवा भाइहरूले पनि सोधिरहेछन् र मेरो नारी सङ्गठन नारी शक्ति दिदीबहिनीहरूले पनि सम्पर्कमा छन् क्या, भाइ अब के गर्नुपर्ने, अनित दाजुले त रिजाइन गर्नुभयो, त्यो विषय लिएर पनि अब चर्चा मतलब फोन बिजीको बिजी छ क्या हो। फोनमा पनि अहिले पनि मैले मोटामोटी पानीघाटामा 40-50 जना मान्छेहरूसँग मेरो सम्पर्क भयो, भेट भयो, उहाँहरू कमानबाट आउनुहुँदै थियो र एकछिन बातचित भयो मेरो 4 बजी 3:30 बजी र 4 बजी चाहिँ म उहाँहरूसँगै नै एउटा वार्ता दिने एउटा कोसिस गरेको थिएँ, तर तपाईँहरू पनि अब व्यस्त हुनुभयो है, थुप्रै जग्गा तपाईँहरूलाई पनि अहिले यो पहाडको जुन चासोको विषय बनिएको छ नि, त्यसमा अब तपाईँहरूको अहम भूमिका छ र तपाईँहरूले त्यो अलिकति समय त्यो मिलेन। र भावी दिनमा देशकाल परिस्थिति जुन चाहिँ छ, जुन चल्दैछ एउटा राजनीतिक माहौल, त्यो विषय लिएर पनि एउटा मिटिङ गर्ने चाहिँ सोच बनाएको छु। र जुन चाहिँ अनित थापाज्यूले जुन चाहिँ राजीनामा दिनुभयो नि, त्यसमा म व्यक्तिगत म चाहिँ एकदमै ह्याप्पी छु क्या, किनभने हामी चाहिँ सङ्गठन गर्ने मान्छेहरू हो। हामीले 17 वर्षदेखि एउटा सङ्गठन गरेर आएको। जिएनएलएफ पार्टीमा मैले पहिलो पार्टी गर्दा म 17.5 त्यस्तै थिएँ, 18 पनि पुरा पुगेको थिइनँ। त्यति बेला पनि कस्तो थियो भने राज्यमा सिपिएमको सरकार थियो र हामी कमानमा युनियन चाहिँ अब जिएनएलएफको गरौँ, एसपिडब्ल्यू गरौँ भन्दाखेरि चाहिँ अब हामी गर्ने त इच्छामा मेरो त त्यो अचानक प्रवेश भएको राजनीतिमा, किनभने कोही मान्छेहरूले गर्दै थियो बिचराहरूले सुभाष घिसिङको कुरा लिएर कतिवटा मिटिङहरू गरेछन्। त्यसमा चाहिँ अब सिपिएम पार्टीको के थियो भने यहाँ चाहिँ हुँदैन, यो कमानमा चाहिँ यहाँनिर आउट अफ डिजेसीमा चाहिँ तिमीहरूले यहाँ सङ्गठन गर्नु पाउँदैनस्, तैँले यहाँ माग्नुपर्छ भने यहाँ माटो माग्नु हुँदैन, यहाँ झोली माग्नुपर्छ, तिर्पल माग्नुपर्छ, च्यादर माग्नुपर्छ भन्ने कुराहरू लिएर टर्चर गर्दो रहेछन् क्या। त्यो टर्चरको बेलामा चाहिँ म पुगेपछि मैले भने अरे यो त डेमोक्रेसी हो, यहाँ त कसैले पनि के गर्नु पाउँछ, उनीहरूको इच्छाले एउटा राजनीतिक दल गर्नु पाउँछ, यसमा त्यसरी चाप गर्नु हुँदैन भन्दाखेरि मसँग पनि वार्तालाप अलिक राम्रो भएन त्यति बेला। त्यसले गर्दाखेरि ल ठिक छ नि त, आजदेखि ल हामी पनि जिएनएलएफ भनेर हामीले 45 जना युवाहरू भेला भएर एउटा सङ्गठन गरेको हो। र विपक्षीमा बस्नु जति मजा छ त्यो के अरे पक्षमा बसेर चाहिँ त्यति सजिलो छैन। जस्तो हिजो अस्ति अनित थापा र हाम्रो प्रजातान्त्रिक पार्टीलाई एउटा गाह्रो थियो, चटारो थियो कि केही कुरा पनि भन्दाखेरि विपक्षीले औँला उठाउने एउटा जग्गा थियो कि अनित थापाले यो गर्दैन, अनित थापाले यो गर्दैन, अनित थापा गद्दार, अनित थापाले माटो बेच्यो, गोर्खाल्यान्ड बेच्यो भन्ने जुन चाहिँ एउटा थियो नि, त्यो चाहिँ अहिले छर्लङ्गै हटेर गएको छ। र जिटिए चाहिँ अब मेरो पनि पहिला पनि मैले जिटिए इलेक्सनमा भाग नलिएकै हो, तपाईँहरूको माध्यमद्वारा नै मैले त्यति बेला बाइपास गरेको जिटिएमा भने योपालि व्यक्तिगत रूपमा म खुसी छु र अनित थापाज्यूलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु, किन उहाँले एउटा जुन चाहिँ जनआवाज आयो, राजनीतिक दलहरूबाट पनि आवाज आयो, जिएनएलएफ पार्टीबाट पनि आवाज आएको थियो कि यो जिटिए छोड्नुपर्छ। हाम्रो सांसद राजु विष्ट भाइले पनि भन्नुभएको थियो कि यो जिटिए नै एउटा बाधा भएर गयो, यो जिटिएले गर्दाखेरि चाहिँ केन्द्र सरकारले पनि केही दिनु सकेको छैन भन्ने जुन चाहिँ एउटा कुरा मिल्यो क्या, चारैतिर चार सुर मिले जस्तो भएको छ योपालि। अन्त यसमा चाहिँ अब सम्पूर्ण पहाडको राजनीतिक दलहरूलाई एक मञ्चमा आई यो डबल इन्जिनको सरकारको जुन सुविधा छ, जुन सुजोग मिलेको छ, यो सुजोगलाई चाहिँ हामीले पनि राम्रो के चिज हासिल गर्ने एउटा मौका छ, यो मौका नचुकोस्। र सम्पूर्ण सभासदहरू कतिजना बागीहरू भएको छन्, सुन्दैछु कतिजनाहरूले रिजाइन गरेको छैन, उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु कि तपाईँहरू पनि जुन चाहिँ अनित थापाज्यूले जुन मेन स्ट्रिममा आउने जुन चाहिँ एउटा सङ्कल्प लिएर चाहिँ उहाँले रिजाइन गर्नुभएको छ, त्यसलाई तपाईँहरूले पनि सर्व सम्पत्तिले एउटा मानिलिएको चाहिँ राम्रो हुन्छ। यो तपाईँहरूलाई रिक्वेस्ट हो। जति पनि सभासदहरूले रिजाइन गर्नुभएको छैन उहाँहरूले पनि रिजाइन गरेर चाँडो, अब किनभने बेसी समय छैन हामी गोर्खाकोमा, थुप्रो हामीले पर्ख्यौँ, थुप्रो पर्ख्यौँ। 1988देखि आज 2026 भयो, हाम्रो केही निकास हुनुपर्छ, गोर्खा जातिले पनि केही न्याय पाएको हुनुपर्छ भन्दै कराउँदै जुलुस नारा थुप्रो भयो। किनभने त्यति बेला एउटा सरकार दिने भयो भने अर्को सरकार रोक्ने थियो। अब त दुइटै सरकार दिने पक्षमा परेको छ भने चाहिँ यसलाई चाहिँ हामीले हासिल गर्नुपर्छ। एकअर्कामा बाजाबाज गर्नु हुँदैन, एकअर्कामा दोषारोपण गर्नु हुँदैन र सम्पूर्ण पहाडको जति पनि राजनीतिक दलहरू छ सब एक मञ्चमा आएर जातिको उत्थानको निम्ति एक हुनुपर्छ। र मानिसहरूले भन्दै थियो अब त भयो सक्यो, कुनै के के अब जिटिएबाट पनि सक्यो, अब सरकार आयो लु चेन्ज हुनुपर्छ, त्यस्तो थुप्रो आइरहेको थियो मलाई, के अरे लु बिजेपीमा आउनुपर्छ, के अरे कङ्ग्रेसमा आउनुपर्छ, अथवा पुरानै घर फर्किनुपर्छ भन्नेहरू पनि थुप्रो छ साथीहरू। किनभने म सबैसँग मिल्ने मान्छे, म रङ हेरेर म मान्छेसँग दोस्ती गरेँ, म रङ बिनै नै म क्या रङ छोडेर नै म सबैसँग नै अब एउटा मेरो के छ भने मेरो पर्सनल क्यारेक्टरै त्यस्तो छ, सबैसँग मिल्ने, र त्यसले गर्दा सबै साथीहरू छन्, लु है योपालि गर्नुपर्छ भन्ने उहाँहरू छ र समय छ। र आज आपा सुभाष घिसिङको जन्मदिन पनि हो र उहाँले भन्नुहुन्थ्यो कि एउटा कुरा, फलाम सब फलाम कहाँ हुन्छ, आँधी र बेरीमा परी परी डढी डढीकन नै फलाम फलाम हुन्छ, छोरा सब छोरा कहाँ हुन्छ, आँधी र बेरीमा परी परी लडी लडी नै छोरा छोरा हुन्छ, उहाँले भन्नुहुन्थ्यो। त्यसैले गर्दा अहिले जुन प्रकारको अनित थापाजीले जुन चाहिँ त्याग दिएर अगाडि आउनुभएको छ भने यति बेला चाहिँ हाम्रो प्रजातान्त्रिक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जति पनि कार्यकर्ताहरू छन् उहाँहरू पनि एकदम नडगमगाइकन अनित थापाको जुन यो जातिप्रतिको जुन सोच, जुन त्याग, त्यो त्यागलाई चाहिँ सम्पूर्णले आत्मसात गर्नुपर्छ र सम्पूर्ण पहाडको राजनीतिक दल एक भएर सरकारसँग लिने चिजहरू चाहिँ लिने र एकअर्कामा दोषारोपण नगर्ने भन्ने चाहिँ म सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। र रह्यो कुरा राजनीतिक दलहरूमा जुन एउटा घोचाघोच अहिले चल्दैछ, हेर्नुहुँदैछ, हामी पनि हेर्दैछौँ, तर उहाँहरूलाई पनि मेरो कुनै त्यस्तो भन्नु छैन, तर अति नै गर्नु पनि हुँदैन। किनभने हिजो अस्ति एउटा अनित थापा कुर्सीमा हुनुहुन्थ्यो, त्यति बेला हामी केही सानो पुराण लाउनु पऱ्यो भने पनि अब हामीलाई नै भन्थ्यो नि त कतिजना कमिटीहरूले पनि, लु है जाउँ है दाजुकोमा यसो केही भनौँ, हामी गएर भन्थ्यौँ पनि, उहाँले पनि यथाशक्ति जे पनि उहाँले गरिदिनुहुन्थ्यो। फुटबलहरू युवाहरूले गरेपछि युवाहरूको लागि पनि केही गरिदिउँ है दाजु भन्दा उहाँ पछि नहट्ने मान्छे हो र हामीलाई पनि उहाँले गुण लाउनु भएको छ। र यो गुण लाउने मान्छेलाई चाहिँ सधैँभरि उसले मात्रै गुण लगाइनुपर्छ भन्ने पनि छैन नि त, हामी पनि मानिस हो भनेपछि उहाँलाई पनि गुण फर्काउने जुन चाहिँ हाम्रोमा जुन चाहिँ उहाँको जो जस्तो त्याग हाम्रोमा पनि हुनुपर्छ भन्ने चाहिँ म हाम्रो सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा साथै पहाडको सम्पूर्ण जनतालाई म यही आह्वान गर्न चाहन्छु कि अनित थापाको जुन चाहिँ यो जुन त्याग छ, यो त्यागलाई सम्पूर्ण रूपले सम्पूर्ण राजनीतिक दलले पनि एक सूत्रमा बाँधिएर पहिला हामीले एचिभमेन्ट हासिल गरौँ, जातिको एचिभमेन्ट हासिल गरौँ, त्यहाँदेखि आफ्नो आफ्नो राजनीतिक झन्डा लिएर लडौँ न, कुनै न कुनै व्यवस्था आउँछ। गोर्खाल्यान्ड होस्, चाहे युटी होस्, चाहे सिक्स सेड्युल होस् है। अहिले त भन्दैछन् अब विमल दाजु त क्लियर कुरा गर्नुभयो क्या होइन, हाम्रो सिक्स सेड्युल 11 जातलाई भरेपछि सिक्स सेड्युलको कुरा गर्नुहुन्छ। तर सिक्स सेड्युल भन्दाखेरि चाहिँ अहिले कस्तो लाग्छ भने क्या, अब हिजो अस्ति खुसी पनि लाग्यो, दुःख पनि लाग्यो क्या। 2005मा पास भएको चिज आज 2026मा लागू गरिदेऊ भन्नु चाहिँ अलिक दुःख पनि लागिरहेछ। थुप्रो थुप्रो यातनाहरू पनि सहनु पऱ्यो त्यो सिक्स सेड्युलको बेलामा। हामीले सिक्स सेड्युल हामी भट्याउँथ्यौँ, त्यति बेला के भन्थ्यो भने माटो विरोधी भन्थ्यो हामीलाई। हामीले सिक्स सेड्युल भन्दा माटो विरोधी भन्थ्यो, तर सिक्स सेड्युल माग्ने माटो विरोधी होइन, कदापि होइन। र हामीले अहिले सिक्स सेड्युल पनि मागेको होइन। केन्द्र र राज्यले के दिनु सक्छ हामीलाई सिक्स सेड्युलभन्दा माथि? सिक्स सेड्युलदेखि मुनि चाहिँ होइन, सिक्स सेड्युलदेखि माथि, सिक्स सेड्युलदेखि मुनि होइन। केही पनि सरकारलाई देशकाल परिस्थिति हेरेर गोर्खाल्यान्ड दियो भने अति उत्तम। त्यति बेला लु सम्पूर्णले बीजेपी गर्नुपर्छ, हामी गोर्खाल्यान्ड दिन्छौँ भने सम्पूर्णले, त्यति बेला हामीले कलर उयोहरू हेर्नु हुँदैन। हामीलाई गोर्खाल्यान्ड दिने पार्टी बीजेपी पार्टी भयो भने हामी सम्पूर्णले बीजेपी पार्टी गरौँला त्यति बेला। होइन तिमीहरू पनि आफ्नो दल गर, होइन हामी चाहिँ यो दिनु सक्दैनौँ र अहिले यो दिँदैछौँ भन्यो भने त्यति बेला हामी फेरि मिलेर यहाँ लडौँ। तर भँडार खनेर आँगार नपुरौँ है साथी हो। मेरो चाहिँ यही रिक्वेस्ट छ सबैलाई कि हामी गोर्खा जाति हो, हाम्रो पनि रिजनल एसपिरेसन छ, हाम्रो क्षेत्रीयता एउटा छ, यो क्षेत्रीयतालाई बचाउनुपर्छ। चाहे गोरा होस्, चाहे गोजा होस्, चाहे तान्त्रिक होस्, प्रजातान्त्रिक होस्, कुनै पनि गोर्खा लिग होस्, चाहे सीपीआरएम होस्, क्षेत्रीयता बाँचेको हुनुपर्छ, जाति बाँचेको हुनुपर्छ। किनभने अघि नै भनिहालेँ, सुभाष घिसिङज्यूले एउटा बानी छोडेर जानुभएको छ। उहाँको बानी चाहिँ के छ भने पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, यसलाई आत्मस्मरण सबैले गर्नुपर्छ भन्ने मेरो आजको यो घोषणा भनौँ, चाहे यसलाई अब रिक्वेस्ट, एउटा आवेदन निवेदन भनौँ, सम्पूर्ण पहाडभरिलाई नै मेरो यही नै आग्रह रहन्छ कि हामी नटुटौँ, हामी सबै जुटौँ, सबै जुटेर नै हामीले आफ्नो लक्ष्य हासिल गरौँ।